नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो सतासी धाम धार्मिक स्थल र ऐतिहासिक सतासी धाम हो। यो रातिकालीनको समय छ अहिले र आज साउन महिनाको अन्तिम भनौँ, यो आज 30 गते शुक्रबारको दिन है। यहाँ यसरी रातको समयमा एकदम मजाको वातावरण र एकदम शान्तले गर्दाखेरि म धेरै आउने गर्छु यहाँनिर। र हेर्नुहोस्, एकदम मजाको यहाँ यो हाम्रो अहिले भर्खरै प्रवेश भएको पोर्टल पनि छ यो सताक्षी धाम लेखिएको। र यो धाममा अब भोलि शनिबार एकदमै धेरै नै तपाईँको भक्तजनहरूको भिड लाग्ने गर्छ। र स्पेसली यो साउन महिना हुनाले गर्दाखेरि यहाँ शिवको मन्दिर पनि भएको कारणले गर्दा यो साउन महिनामा चाहिँ शिवको एकदम फेभरेट महिना हुनाले गर्दाखेरि चाहिँ शिवको आराधना भक्तिहरू धेरै मान्छेहरूले यसमा आउने गर्छन्। एकदम शान्त छ, म प्रायः आउने गर्छु। र यो अब लास्ट साउनको महिना हो है, यो भोलि पनि पक्का पनि यहाँनिर धेरै नै भक्तजनहरू आउनुहुन्छ, मलाई विश्वास छ। अहिले पछिल्लो समयमा यहाँको सतासी धाममा धेरै नै विकास र यहाँको धार्मिक र अध्यात्म क्षेत्रमा यहाँको मान्छेहरूलाई धेरै नै तपाईँको अब चासो र जिज्ञासा भएको कारणले गर्दाखेरि होला सायद अध्यात्म ठाउँहरूले आउने पनि गर्नुहुन्छ र मलाई पनि एकदमै आउनु मन लाग्छ। कुल वातावरण मजाको लाग्छ मलाई पनि यहाँनिर। र केही समयसम्म म आउने गर्छु, कामको बावजुद पनि फ्राइडे र स्याटरडे आउने गर्छु र आएर म एकदमै यहाँ एक दिन आनन्द लिने गर्छु। ऊर्जा छ यो ठाउँमा, आध्यात्मिक ठाउँ हो, धेरै ऊर्जा छ र यहाँ आयो भने एकदम पिस, आफूले आफूलाई शान्त हुन्छ, व्यवहारिक, पारिवारिक र आफ्नै समस्याहरूले गर्दाखेरि केही मानसिकताहरू उतार चढाव भइरहेको कन्डिसनमा एकछिन भए पनि यहाँ आइदियो भने यो एउटा आध्यात्मिक ठाउँ र एकदमै शान्त, एकदम आफूलाई पनि राम्रो वातावरण, मजा आउने भएको हुनाले गर्दाखेरि यहाँ पनि आउने गर्छु म। र तपाईँहरू पनि आउनुहोस् र धार्मिक स्थल सतासी धाम यो झिलझिलेदेखि उत्तरपट्टि पर्छ। ल हेर्नुहोस्, रात्रिकालीन मजा छ यहाँनिर, एकदम सुरक्षाको हिसाबले 100% सेक्योर छ। र यहाँनिर तपाईँहरू रात बिताउनको लागि पनि आएर राति पनि मजाले बस्न सक्नुहुन्छ आनन्द साथले। तपाईँ एकदमै सफा र चोखो मन लिएर आउनुहोस्, तपाईँहरू राति आएर मजाले बिताउन सक्नुहुन्छ। यहाँनिर यहाँ महाराजहरूसँग बस्नुहोस्। यहाँनिर हाम्रो सबैजना स्थानीय स्तरको महाराजहरू हुनुहुन्छ, उहाँहरूसँग एकदम मजाले आएर यहाँ व्यवस्था छ बस्ने ठाउँहरू। यहीँ तलतिर तपाईँको गौशाला छ, यहाँ पनि तपाईँको ठुलो ठाउँ छ र यता माथि आएर पनि तपाईँ बस्नुहुन्छ भने यहाँनिर एकदम मजाको ठाउँ छ। र तपाईँहरू पनि आएर यहाँ सतासी धामको धार्मिक अध्यात्म र एउटा शान्त आफूले आफूलाई पिस वातावरणमा केही समय बिताउन चाहनुहुन्छ र कुनै पनि आफ्नो दुःख पीडालाई एकछिन भए पनि, अब छँदैछ, जीवन चलिरहन्छ, दुःख पीडा।